पुनः यहाँहरूलाई स्वागत छ हाम्रो यस रिट्सनेप युट्युब च्यानलमा। हामीले यस युट्युब च्यानलको अडियो बुक श्रृङ्खला अन्तर्गत रहेर विगत केही दिनदेखि विश्व चर्चित प्रेम कहानी लैला मजनुको नेपाली अनुवाद अडियो सुनाइरहेका छौँ। अहिलेसम्म तपाईँले यस च्यानलमा पार्ट 1, पार्ट 2 र पार्ट 3 सुनिसक्नु भएको छ भने आज हामी पार्ट 4 वाचन गर्न गइरहेका छौँ अथवा यसको अन्तिम पाठ। तपाईँले योभन्दा अगाडिका पाठहरू सुन्नुभएको छैन भने हाम्रो यस च्यानलमा अपलोड गरिएका पाठहरू पुनः सुन्न सक्नुहुनेछ। पार्ट 4 यसरी सुरु हुन्छ। उनले उसलाई तुरुन्तै देखिन्न, तर उनी उनको बसेको खजुरको रुखमुनि पुग्नु अघि रोकिन्न। उनको सम्पूर्ण शरीर काँपिरहेको थियो र यो यस्तो थियो मानव उनी त्यही ठाउँमा जरा गाडिएकी थिइन्। उनको प्रियतमाबाट 30 पाइला भन्दा बढीले छुट्याइएको थिएन। तर यो यस्तो थियो मानव कुनै जादुगरले जादुई घेरा कोरेको थियो जसको सीमा उनले उल्लङ्घन गर्नु हुँदैन थियो। बुढो मानिस जो अब उनको नजिक पुगिसकेका थिए, उनलाई अगाडि लैजान उनको हात समाते। उनले शिष्टतापूर्वक भनिन्, महोदय, यहाँसम्म मात्र, तर अगाडि होइन। अहिले पनि म जलिरहेको छु, मैनबत्ती जस्तो छु। आगोतिर एक कदम नजिक गएँ भने म पूर्ण रूपमा जल्नेछु, किनभने नजिक हुनुले विनाश ल्याउँछ। प्रेमीहरूको लागि बिछोडमा मात्र सुरक्षा छ। नजिक हुनु आनन्द हो, यो सत्य हो, तर यो यस्तो मोह हो जसले विष लुकाउँछ। म किन बढी मैले माग्नै पर्छ? मजनुन प्रेमका राजा पनि बढी माग्दैनन्। उनले उनको पास जाऊ, उनको पास जाऊ र उनलाई मलाई केही कविताहरू सुनाऊ भन। उनलाई प्रेमको गीत गाउन देऊ, म सबै कानहरू बनिनेछु। उनलाई मदिराको साक्षी बनोस्, म उनको मदिरा पिउनेछु। बुढो मानिसले आज्ञा पालना गरे, तर जब उनी खजुरको रुखमुनि शान्त आकृतिको नजिक पुगे, उनले देखे कि मजनुनको अनुहार पूर्ण रूपमा रङ्गीन थियो। उनको आँखाहरू काँच जस्तै हेरिरहेका, उनको गालामा आँसु बगिरहेका। बुढो मानिसले मजनुलाई आफ्नो काखमा लिएर र उनको अनुहारलाई माया गरेर जबसम्म फेरि आफै भएनन्। त्यसपछि उनले उनलाई खुट्टामा उभ्याए, उनको आँखाबाट कपाल हटाएर लैलाको दिशातिर सङ्केत गरे। जब तिनीहरूका आँखाहरू जुधे, मजनुले जीवन फेरि एकपटक नसाहरूमा बगिरहेको महसुस गरे। त्यसपछि बिना सोच उनले आफ्नो मुख खोलेर लैलाले मागेका कविताहरू उनको ओठबाट बग्न थाले। ऊ गाउन थाल्यो, जब गुलाबले बगैँचा सजाउँछ रातो रङमा, कति मिल्दोजुल्दो हुन्छ रुबी जस्तो रातो रक्सी त्यससँग। गुलाबले किन च्यात्छ आफ्नो वस्त्र, मलाई अचम्म लाग्छ। म प्रियको प्रेममा पागल भएर च्यात्छु आफ्नै वस्त्र। के दुखीहरूले अन्यायमा चिच्याउँदैनन्? के दुखीहरूले अन्यायमा चिच्याउँदैनन्? किन गडगडाउँछ बादल, पीडित त म नै हुँ। जसरी बिहानको घाममा चमेलीमा झर्छन् आँसु जस्ता वर्षाका थोपा, त्यस्तै त छन् प्रियको गाला र म रोएको आँसु। ट्युलिपले भरिएको मैदान पुरा रत्न जस्तो रातो देखिन्छ। कुन लुटेराले हो त्यो रत्न खानीमा छिरेर सबै चोरेर लग्यो। रुखहरूले त्यस्तो सुगन्धित कस्तुरी छरिरहेका छन् कि खेतानको कस्तुरी नै स्तब्ध छ, स्तब्ध। लैला स्तब्ध हुँदै मजनुको कविता सुन्दै थिए। मजनुले लगातार एकपछि अर्को कविता सुनाइरहेको थियो। अचानक ऊ चुप लाग्यो। त्यसपछि एक चिच्याहाटसहित मजनु उठेर बगैँचाबाट भाग्यो, छायाझैँ मरुभूमितिर। साँचो हो, मजनु त्यो मन्दिरको सुगन्धमा मत्त थियो, तर उसले बुझेको थियो यस्तो मदिरा त केवल स्वर्गमै मात्र पिउन सकिन्छ। अहिलेसम्म व्यापारी र तिनीहरूको कारवाँ मरुभूमिबाट फर्किसकेका थिए। मजनुका कविता लिएर आए, जसले बजारका गल्लीहरूमा र सहरका चोकहरूमा गुन्जन सुरु भयो। अब बागदादमा टिग्रिस नदीको किनारमा सलमान नाम गरेका एक युवा बस्थे, सुन्दर र बुद्धिमान, जसले पनि प्रेममा अस्वीकृत भोगेका थिए। स्वाभाविक रूपमा उनी कविता प्रेमी थिए र जब उनले मजनु र लैलाका लागि लेखिएका उसका प्रेमी गीतहरूको चर्चा सुने, उनी पूर्ण रूपमा मोहित भए। म यसो मजनुलाई भेट्नै पर्छ, उनले सोचे।
जहाँ भए पनि म उसलाई भेट्नेछु र भेट्न जान्छु र कुरा गर्नेछु, किनभने ऊ पनि प्रेममा पीडित छ र मेरो पीडालाई बुझ्न सक्छ। त्यसपछि उनले झोला बाँधे। ऊ ऊँट चढेर बिदाईका कुनै औपचारिकता बिना बेडुइनहरूको देशतर्फ लागे। दिनौसम्म ऊ मरुभूमिमा डुलिरहे, कसैलाई सोध्दै, कसैलाई खोज्दै, र अन्ततः एकजना अधनङ्गा शिरदेखि पाउसम्म बिचल्लीमा परेको मानिस देखे र तुरुन्तै बुझिहाले, यही हो मजनुन, जसलाई म खोज्दै थिएँ। मजनुनले सलामलाई नजिक आउँदै गरेको देखे र बुझिहाले एक युवाले आफूलाई भेट्न धेरै दिनदेखि खर्चेको छ। त्यसैले उसले आफ्ना जनावरहरूलाई सम्हाल्यो र सलाममाथि आक्रमण गर्न दिएन। त्यसपछि ऊ भद्र रूपमा सलामलाई स्वागत गर्दै भने, कहाँबाट आएका हौ जवान? म कहाँबाट आएको हुँ भन्ने कुरा खास अर्थ छैन, सलामले जवाफ दिए। महत्त्वपूर्ण कुरा त म अहिले कहाँ छु भन्ने हो। म त खुसी छु, किनभने म आफ्नो यात्रा समाप्त बिन्दुमा आइपुगेको छु। म मेरो लक्ष्यसम्म आइपुगेँ, सलामले मजनुनको हात समातेर भन्यो। यदि जान्नै छ भने मेरो घर बागदाद हो, तर म यो अन्जान भूमिमा तिम्रो निम्ति आएको हुँ, केवल तिम्रो लागि मात्र। तिम्रो अद्भुत अनुहार हेर्न र तिमीले लेखेका चमत्कारी कविता सुन्न म यहाँ आएको हुँ। अब परमेश्वरले मेरो जीवन यहाँसम्म सुरक्षित राखिदिनु भएको छ भने कृपया मलाई केही समय तिमीसँगै बस्न देऊ। तिमी एक ज्ञानी र आत्मबोध प्राप्त पुरुष हौ, तर म त्यो दास हुँ जो तिमी मुनिको धुलो चुम्न र तिमीले जो जे भन्यौ त्यो मान्न आएको हुँ। तिमीले सुनाउने गरेका हरेक कविता म कण्ठस्थ गर्नेछु। मेरो हृदय तिम्रा मिठा शब्दहरूको रक्सी राख्ने प्याला हुनेछ, तिम्रो ज्ञानका रत्नहरू सङ्कलन गर्ने खजाना हुनेछ। म तिमीलाई सेवा गर्न म विनम्रताका साथ प्रार्थना गर्छु। मलाई यिनै जनावरहरूमध्ये अर्को डम्प जनावर सम्झ, कुनै पनि तिमीलाई सुरक्षा गर्न र साथमा रहन्छ। अर्को एउटा जनावर थपिएकाले के फरक पर्ला र? म पनि त प्रेमको घर्राले पिसिएको छु तिमी झैँ। मलाई अस्वीकार नगर ल। जब मजनुनले अपरिचित व्यक्तिले भनेको कुरा सुनिसके, उनको ओठमा मुस्कान फैलियो र उनले जवाफ दिए, मेरो प्रिय, अति सम्माननीय महोदय, तपाईँले लिएको बाटो अनगिन्ती खतराहरूले घेरिएको छ र तपाईँले सकेसम्म चाँडो फर्कनु राम्रो हुन्छ। यहाँ मेरो साथमा तपाईँका लागि कुनै ठाउँ छैन, किनभने तपाईँले मेरो कुनै दुःख भोग्नु भएको छैन, तपाईँले मेरो कुनै पीडा चाख्नु भएको छैन। मेरो जीवनमा यी केही जङ्गली जनावरहरू बाहेक केही छैन। मसँग कुनै सुरक्षित आधार छैन। त्यसो भए म कसरी तपाईँलाई त्यस्तो आधार प्रदान गर्न सक्छु? म आफैसँग बाँच्न असमर्थ हुँदा तपाईँसँग कसरी सामञ्जस्यमा बाँच्न सक्छु? यहाँसम्म कि शैतान र जसका अनुयायीहरू पनि मबाट भाग्छन्। त्यसो भए तपाईँ किन सोच्नुहुन्छ कि मेरो साथ एक सेकेन्डमा पनि सहन सक्नुहुन्छ? तपाईँ अर्को मानवको न्यानोपना साथ खोज्नुहुन्छ, तर म एक जङ्गली र एकान्त सन्यासी हुँ जसले तपाईँलाई केही दिन सक्दिनँ। आफ्ना मानिसहरूतिर फर्कनुहोस्, किनभने यहाँ तपाईँका लागि केही छैन। हामी खरी र चिज जस्तै छौँ। हामी कुनै कुरामा सहमत हुँदैनौँ। हाम्रा बाटाहरू फरक छन् र कहिले एकसाथ आउँदैनन्। तपाईँ आफ्नै सबैभन्दा राम्रो साथी हुनुहुन्छ, म आफ्नै सबैभन्दा खराब शत्रु। तपाईँले यस्तो व्यक्तिलाई भेट्नु भएको छ जो न केवल संसारका लागि अपरिचित भएको छ, तर आफ्नै आत्माका लागि पनि। भन्नुहोस्, ईश्वर तपाईँसँग रहोस् र उनलाई जस्तो भेट्नुभयो त्यस्तै छोड्नुहोस्। कृपया आफ्ना पाइलाहरू पछाडि फर्काउनुहोस् र घर जानुहोस्। मेरो सल्लाह लिनुहोस्। अब तपाईँ यति टाढा आइसक्नु भएको छ र बिना थप प्रश्न जानुहोस्, किनभने यदि तपाईँ आफ्नै इच्छाले जानु भएन भने अन्ततः तपाईँलाई भाग्न बाध्य पारिनेछ। मन, शरीर र आत्मामा क्षति पुगेको हो, चाहे तपाईँले चाहनुहुन्छ वा नचाहनुहोस्। बगदादका सलामले मजनुनको कुरा सुने, तर पागलको शब्दहरूले उनको मनको इच्छाको आधीपूर्ण समुद्रलाई शान्त पार्न सकेन। म तपाईँसँग ईश्वरको खातिर बिन्ती गर्छु, उनले कराए, मलाई नधकेल्नुहोस् न, प्लिज। मलाई तपाईँको कुवामा मेरो तिर्खा मेट्न निषेध नगर्नुहोला। मलाई एक तीर्थयात्री ठान्नुहोस् जो यहाँ तपाईँको अस्तित्वको मक्कामा पूजा गर्न आएको छ। के तपाईँ एक तीर्थयात्रीलाई प्रार्थना गर्ने अधिकार अस्वीकार गर्नुहुन्छ?
युवकको यस्तो बिन्ती थियो कि मजनुलाई उनको खेदको बावजुद र हार मान्नुको विकल्प थिएन। सलाम अति खुसी भए। उनले आफ्ना झोलाहरू खोलेर जमिनमा कपडा फैलाएर त्यसलाई स्वादिष्ट परिकारहरूले ढाके। मिठाईहरू, पेस्ट्रीहरू, सुकेका फलहरू र सबै प्रकारका लोभलाग्दा खानाहरू। त्यसपछि उनले भने, म तपाईँ मेरो पाहुना हुनुपर्छ जस्तो म तपाईँको हुँ। कृपया मसँग रोटी तोड्नुहोस्। कृपया मेरो रोटी बाँडेर खानुहोस् र मेरो खाना पनि साझा गर्नुहोस्। तपाईँले उपवासको कसम खानुभएको हुन सक्छ, तर अन्ततः मानिसले आफ्नो शक्ति कायम राख्नै पर्छ। त्यसैले तपाईँसँग बस्नुहोस् र अथवा तपाईँ मसँग बस्नुहोस् र खानुहोस्, म तपाईँसँग बिन्ती गर्छु। मजनुले टाउको हल्लाए। म ती मध्ये एक हुँ, उनले भने, जसले सबै भोकलाई जितेको छ र सबै नीच इच्छाहरूलाई मारिसकेको छ। मिठाई र पेस्ट्रीहरू ती व्यक्तिहरूलाई टिकाउनका लागि हुन्छन् जो आफ्नो कल्याणको ख्याल राख्छन्। मलाई यस्तो कुनै विचार छैन। उपवास मेरो खाना हो, त्यसैले त्यसले मलाई कसरी हानि गर्न सक्छ? सलामले मजनुनको शब्दहरूलाई खासै ध्यान दिएनन्, बरु हृदय हारेका व्यक्तिहरूलाई सधैँ प्रोत्साहन गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राख्दै उनले भने, सायद यो राम्रो हुने थियो यदि तपाईँले आफ्ना मनमा घर बनाएको निराशालाई पोषण नगर्नुभयो भने, किनभने आधा अवसर दियो भने यसले तपाईँको सम्पूर्ण अस्तित्वलाई खपत गर्नेछ। आकाशलाई हेर, यहाँसम्म कि आकाश पनि उस्तै रहँदैन। एक दिन निलो, एक दिन खरानी र एक दिन घाम लागेको, एक दिन वर्षाले भरिएको आकाश सधैँ आफ्नो रूप परिवर्तन गरिरहन्छ। हामीलाई भाग्यको पुस्तकका नयाँ पृष्ठहरू निरन्तर खुलासा गरिरहन्छन्। संसार यस्तै रहन्छ सधैँ र रहँदै आएको छ। एक क्षणमा आँखाको झिम्काइमा सधैँ सयौं तालचा लगाइएका ढोकाहरू खुल्न सक्छन् र दुःख आनन्दमा परिणत हुन सक्छन्। आफ्नो दुःखलाई यति पोषण र टिकाउ नगर्नुहोस्, यसलाई छोड्नुहोस् र यसलाई पछाडि नफर्काउनुहोस्। रुनुभन्दा हाँस्नु राम्रो हो। यद्यपि तपाईँको मन टुक्रिएको छ, मेरो मन एकपटक टुक्रिएको थियो र मेरो शरीर दुःखले पक्षघात जस्तो भएको थियो। तर ईश्वरले आफ्नो करुणामा ममाथि दया गर्नुभयो। मैले आफैले खनेको दुःखको खाल्डोमा बाहिर निस्कने बाटो देखाउनुभयो र यदि तपाईँ उहाँतिर फर्कनुभयो भने उहाँले तपाईँमाथि पनि दया गर्नुहुनेछ। तपाईँका दुःखहरू हट्नेछन् र तपाईँ आफ्नो दुःख बिर्सनुहुनेछ। तपाईँको सम्पूर्ण अस्तित्वमा आगो लगाउने प्रेमको ज्वाला युवा अवस्थाको ज्वाला बाहेक केही होइन। जब युवा पुरुष बन्छ, उसभित्रको राग जस्तो आगो चिसिन्छ। मलाई विश्वास गर्नुहोस्, किनभने म सत्य बोल्छु। सलामको उद्देश्य शुद्ध थियो। उनको सल्लाह राम्रो नियतले दिएको थियो, तर मजनुलाई आफ्नो रिस दबाउन गाह्रो भयो। उनको आवाज काँप्दै उनले भने, तपाईँ मलाई के ठान्नुहुन्छ? के तपाईँलाई लाग्छ म कुनै मातिएको मादक हुँ? तपाईँ गरिब प्रेमी रोगी मूर्ख जसको इच्छाले बुद्धिहीन बनाएको छ। के तपाईँलाई थाहा छैन कि मैले यस्तो अवस्थामा पार गरेको छु? म त्यसभन्दा माथि उठेको छु, किनभने म प्रेमका राजा हुँ। आफ्नो सम्पूर्ण वैभवमा मेरो आत्मा वासना मुक्त छ। मेरो लालसा सबै नीच अशोभनीय कुरामा मुक्त हुन्छ। मेरो मन सबै लज्जाजनक कुराबाट मुक्त हुन्छ। मैले मेरो मनमा रहेको इच्छाको गाँठो खोलेको छु। तपाईँ के देख्नुहुन्न? प्रेम आगो हो, म त्यो काठ हुँ जुन यसको ज्वालाले खरानीमा परिणत हुन्छ। प्रेमले मेरो अस्तित्वको मन्दिरलाई भत्काएको छ। मेरो आत्माले आफ्ना सामानहरू जम्मा गरेर अगाडि बढेको छ। के तपाईँलाई लाग्छ कि तपाईँले मेरो अगाडि मलाई देखिरहनु भएको छ? होइन, तपाईँलाई गलत हुनुहुन्छ। तपाईँलाई लाग्छ कि तपाईँले मलाई देख्नुहुन्छ, तर वास्तवमा म अब अस्तित्वमा छैन। म गएँ र केवल प्रियतम बाँकी छ। र के तपाईँ एक सेकेन्डका लागि पनि यो प्रेमको समुद्र दुःखका आँधीले हानिएको कहिले शान्त हुन सक्छ वा हुन सक्छ भन्ने कल्पना गर्न सक्नुहुन्छ? कहिल्यै होइन, जबसम्म ताराहरूले आफ्नो चमक गुमाउँदैनन् वा नरकको आगोले आफ्नो ताप गुमाउँदैन। के तपाईँ साँच्चै सोच्नुहुन्छ कि प्रेम मेरो मनबाट उखेल्न सकिन्छ? त्यसो हो भने तपाईँ मैले सोचेको भन्दा पनि मूर्ख हुनुहुन्छ। यो प्रेम मेरो मनबाट उखेलिने त्यो त्यो दिन हुनेछ जब तपाईँ मेरो मरुभूमिको बालुवाको कण गन्न सक्नुहुन्छ। र त्यसैले यदि तपाईँ मसँग कुरा गर्न चाहनुहुन्छ, तपाईँले के भन्नुहुन्छ त्यसमा ध्यान दिनुहोस् र यदि तपाईँ आफ्नै जीवनको मूल्य राख्नुहुन्छ भने त्यस्तो बकवासलाई आफैमा राख्नु राम्रो हुन्छ। मजनुनको शब्दहरूले सलामलाई गहिरो प्रभाव पार्यो। के उनलाई उनको अग्रजहरूले विचारहीन बोलीबाट सावधान रहन भनेका थिएनन्? के उनलाई धनुको जाँच नगरी बाण नहान्न सल्लाह दिएका थिएनन्? शब्दहरू मानिसको ओठबाट धनुबाट बाण निस्कनुभन्दा पनि छिटो निस्कन्छन्, तर लज्जा र पछुतो रहन्छ। सलामको काम गर्न थाले कि उनले कहिल्यै आफ्नो मुख नखोलेको भए। सलाम र मजनुन छोटो समयका लागि एउटै बाटो हिँड्न नियत थिए। केही समयका लागि बगदादका युवाले मरुभूमिको जीवन र जङ्गली सन्यासीको तरिकालाई स्वीकार गरे। वास्तवमा उनको नयाँ जीवन पुरस्कारविहीन थिएन, किनभने मजनुनका कविताहरू ठूला सौन्दर्यका मोतीहरू जस्तै थिए, जुन उनले टिपेर खजनामा राख्न र आफ्नो स्मृतिको बाकसमा संरक्षित गर्न सक्थे। तर चाँडै नै मजनुनसँगको जीवनको भोक र निन्द्राहीनताले उनको स्वास्थ्य र बुद्धिमा असर पार्न थाल्यो। चाँडै उनले महसुस गरे कि यदि उनी एक दिन पनि बढी बसे भने उनको स्वास्थ्य र बुद्धिमा खतरा हुनेछ र त्यसैले उनले जङ्गली जनावरहरू र तिनीहरूको मालिकलाई छोडेर बगदाद र मानवहरूको भूमिमा फर्के। त्यहाँ उनले पागलको कविताहरू सुनाए, जसले सुन्ने सबैलाई तिनीहरूको बुद्धि सौन्दर्यको चकित पारे र तिनीहरूको आत्माको गहिराईसम्म छोयो। हाम्रो जीवनमा हुने कुनै पनि कुरा अर्थहीन हुँदैन, यद्यपि त्यो अर्थ कहिलेकाहीँ बुझ्न गाह्रो हुन्छ। जीवनको विशाल पुस्तक हो त प्रत्येक पृष्ठ जुन स्वयं विश्व जस्तै छ, ठुलो छ र दुई पक्षहरू छन्। एकातिर हामी हाम्रा योजनाहरू, हाम्रा सपनाहरू, हाम्रा आकाङ्क्षाहरू लेख्छौँ। अर्कोतिर जुन हामीले देख्न सक्दैनौँ, भाग्यले भरिएको छ, जसका आदेशहरू हाम्रा इच्छाहरूसँग कहिले मेल खाँदैनन्। कसैले भाग्यको रहस्यमय लेखनलाई बुझ्न सक्छ? सुरुमा हामी तिनलाई पढ्न असमर्थ हुन्छौँ, त्यसपछि जब हामी तिनलाई पढ्न सक्छौँ, हामी तिनलाई सहन गर्न र असमर्थ हुन्छौँ। हाम्रा विचार र आशाहरू, हाम्रा सपनाहरू र आकाङ्क्षाहरू सबै भविष्यतिर फैलिन्छन्, तर प्राय हामी गल्ती गर्छौँ र हाम्रा हिसाबहरू सन्तुलनमा नहुँदा मूल्य चुकाउनुपर्छ। हामी गुलाबको प्रशंसा गर्छौँ र त्यसलाई आफ्नो बनाउन चाहन्छौँ, तर जब हामी त्यसलाई टिप्न हात बढाउँछौँ, हाम्रा हातले काँडाहरूले च्यातिन्छन्। हामी भोक, तिर्खा र अपूर्ण इच्छाहरूबाट दुःख भोग्छौँ, यो बिर्सेर कि हाम्रा इच्छाहरू पुरा गर्न हाम्रो विनाश हुन सक्छ र हामीले सबैभन्दा चाहेको कुरा बिना रहनु हो हाम्रो मुक्ति हुन सक्छ। तथ्य यो हो कि भाग्य र मानव इच्छा प्राय विरोधमा हुन्छन्। जब मानिसले आफ्ना लागि भाग्यको पुस्तकमा लेखिएको कुरासँग द्वन्द्वमा हुन्छ, उसले विद्रोह गर्नुभन्दा सहमति जनाउनु राम्रो हुन्छ, किनभने मानिसले बिर्सन्छ कि जुन विष जस्तो देखिन्छ त्यो कहिलेकाहीँ मह बन्न सक्छ। उदाहरणका लागि लैलालाई लिनुहोस्। अरूको लागि उनी एक खजाना थिइन्, आफ्नै लागि एक बोझ। उनको पतिका लागि लैला अतुलनीय सौन्दर्यको रत्न थिइन्। लैलाका लागि उनको पति उनको वरिपरि लपेटिएको विषालु सर्प थियो। उसको आँखामा उनी पूर्ण चमकको चन्द्रमा थिएन, उनको आँखामा उनी त्यो ड्रागन थिए जसले चन्द्रमालाई आफ्नो सडेको जबडामा समात्न सक्छ। यसरी लैला र उनको पति दुवैले दुःख भोगे, उनी उसबाट र उनी अर्को उनको पतिबाट। उनका पतिका लागि यो अवस्था असह्य थियो, तर लैलाका लागि यो शुद्ध यातना थियो। आखिर के उनी ढुङ्गाको हृदयमा फसेको अमूल्य मणि जस्ती थिएनन्? उनको पासमा धैर्य र छल बाहेक के हतियार थिए? उनको सांसारिक आनन्दको उनको मजनुप्रतिको प्रेम बाहेक के थियो जुन उनले गोप्य रूपमा पालिन्, जुन उनको सबैको आँखाबाट, विशेष गरी उनको पतिको आँखाबाट लुकाइन्? र इब्न सलामको कुरा के हो? के उनको अवस्था उनको भन्दा राम्रो थियो? संसारको आँखामा उनले मानव जातिलाई थाहा भएको सबैभन्दा मूल्यवान रत्न राखेका थिए, तर वास्तविकतामा उनले केही पनि राखेका थिएनन्। उनलाई थाहा थियो कि लैला वास्तवमा उनको थिएनन्, कहिले थिएनन् र कहिले हुन सक्थेनन्। उनलाई यो थाहा थियो र उनले यो कुरा अरूबाट गोप्य राखे, यद्यपि यो उनलाई जति पीडादायी थियो र त्यसैले उनले एउटा खजनाको रक्षा गरे र जुन उनलाई आनन्द लिन अनुमति थिएन, यद्यपि देख्दा यो उनलाई लिनका लागि थियो। अप्रतिपूर्ण प्रेमको घाउले चिल्छ र दुख्छ। तर इब्न सलामले लैलाप्रतिको भावना यति बलियो थियो कि उनले उनलाई दिएको जे पनि पाएर कृतज्ञ थिए। यद्यपि त्यो केवल पीडा र मनको दुःख थियो र यदि उनले उनलाई पाउन सक्थेनन् भने कम्तीमा उनले उनलाई राख्न सक्थे। उनी जादुगर हुन्थे र उनी परीलाई उनको महलमा कैद राख्थिन, मानिसहरूको आँखाबाट लुकेकी। यदि उनले उनलाई माया गर्न र उनबाट माया पाउन सक्थेनन् भने कम्तीमा उनी उनको सधैँ पूजा गर्नका लागि थिएन। के लैलालाई थाहा थियो कि उनले कस्तो महसुस गरे? जब उनी उनको नजिक आउँथे, उनी आफ्ना आँसु लुकाउँथिन् र मुस्कानको नक्कल गर्थिन्। उनलाई देख्नेहरूलाई उनको दुःखको हद थाहा थिएन, तर तिनीहरूले किन थाहा पाउनु पर्थ्यो? जब एउटा एकल मैनबत्ती बल्छ, कसैले केवल त्यसैले दिने उज्यालो देख्छ। बिरलै कसैले ध्यान दिन्छ कि यो अरूलाई आफूलाई दिँदा मैनबत्ती मैनका आँसु बगाउँछ, जबसम्म यो खपत हुन्छ र अब चम्कन सक्दैन। तर स्वर्गको चक्र घुम्छ र यो घुम्दा भाग्यको हात प्रकट हुन्छ। अन्ततः इब्न सलामले सबै आशा गुमाए। लैलाले उनलाई बिरलै देख्थिन। प्रत्येक भेट अघिल्लो भन्दा बढी पीडादायी। जब मानिसले माया गर्छ तर बदलामा माया पाउँदैन, उसले के गर्न सक्छ? उनको आत्मामा फसेको दुःख बिस्तारै फैलियो, उनको सम्पूर्ण अस्तित्वलाई विषाक्त बनायो। उनको शरीर ज्वरोले ग्रस्त थियो र उनको सास मरुभूमिको हावा जस्तै तातो र सुक्खा थियो। गम्भीर रूपमा बिरामी इब्न सलामले ओछ्यान लिए। एक चिकित्सकलाई बोलाइयो, देशकै सबैभन्दा कुशल। उनले बिरामीको नाडी जाँचे, उनको रगत र पानीको परीक्षण गरे र उनलाई जडीबुटी र औषधिहरू दिए, जसले अन्ततः आगोलाई निभायो। बिस्तारै इब्न सलामको शक्ति फर्कियो र केही समयका लागि यस्तो लाग्यो कि उनी खतराबाट बाहिर छन्। तर जब उनी उठ्न र हिँड्न सक्षम भए, उनले चिकित्सकको निर्देशनलाई बेवास्ता गरे र उनलाई निषेध गरिएका कुराहरू खान र पिउन थाले। ज्वरो फेरि फैलियो र इब्न सलाम लडे। उनको शरीर पहिलेभन्दा कमजोर भयो। बाढीको पहिलो लहरले कठोर पृथ्वीलाई नरम बनाउँछ, दोस्रो लहरले यो पूर्ण रूपमा बगाउँछ। यसपटक चिकित्सकले उनलाई सहयोग गर्ने केही सक्थेनन्। इब्न सलाम अझै युवा थिए र यद्यपि रोग र दुःखले उनलाई लगभग मृत्युको बिन्दुमा कमजोर बनाएको थियो। उनको बलियो शारीरिक बनावटले नयाँ आक्रमणलाई लड्यो। धेरै दिनसम्म यस्तो लाग्यो कि उनी निको हुनेछन्, तर त्यसपछि उनको सास बिस्तारै र कमजोर हुँदै गयो, शरीर एकदमै कमजोर हुँदै गयो, जबसम्म चौथो दिनसम्म उनको आत्माले उनको शरीर छोड्यो र हावासँग नाच्दै माथि उड्यो, यो दुःखको संसार र यो आँसुको उपत्यकालाई छोडेर कतै टाढा गयो। वास्तवमा हामी जे गर्छौँ र हामीसँग जे छ त्यो हामीलाई विश्वासमा दिएको हो। जीवनको ऋण हाम्रो लागि छोटो समयको लागि मात्र हो। त्यो समय आउँछ जब हामीले हामीलाई दिएको सबै फिर्ता गर्नुपर्छ। त्यसैले मानिसले आफूलाई सुम्पिएको कुरामा टाँसिनु हुँदैन, किनभने उसको कब्जा गर्ने इच्छा यो क्षणिक संसारमा उसलाई बाँध्ने डोरी मात्र हो। वास्तविक रत्न प्राप्त गर्न कसैले बाकसलाई फुटाउनुपर्छ र जीवनको भत्किँदै गरेको टावरबाट माथि उड्नुपर्छ। अब इब्न सलामको मृत्युपछि लैलाको कुरा के हो, के भयो होला? साँचो भनेको उनलाई कहिले माया गरिनन्, यो निश्चित थियो, तर उनी उनको पति थिए र निश्चय नै उनले कम्तीमा उनका लागि दया गर्नुपर्थ्यो। उनले उनलाई दया गरिन्, तर उनको दया एक ठूलो राहतको भावनाले संयमित थियो। धेरै लामो समयसम्म उनले आफ्ना गहिरा भावनाहरूलाई लुकाएकी थिइन्। अब ती वर्षहरूमा उनलाई कैदी राख्ने साङ्लाहरू अचानक खसेर उनी स्वतन्त्र भइन्, जस्तो कि उनको प्रिय मजनुले सिकारीहरूको जालबाट मुक्त गरेका जनावरहरूमध्ये एक। अब उनी आफ्नो मनको इच्छा अनुसार रुन स्वतन्त्र थिएनन्, कसैले प्रश्न वा हेराइको डरबिना, किनभने अब कसैलाई थाहा हुन्थेन कि उनी कसको लागि शोक गरिरहेकी थिइन्। सतहमा निश्चय नै उनको शोक इब्न सलामका लागि थियो। उनको मनको गहिराईमा उनको आँसु सधैँझैँ मजनुका लागि र उनको लागि मात्र थिए। हो, उनी स्वतन्त्र थिइन्, आफ्नो प्रिय मजनु जस्तै स्वतन्त्र। यद्यपि उनले स्वतन्त्रता फरक प्रकारको थियो। उनको मानिसहरूको रीतिरिवाज अनुसार अब उनले आफ्नो अनुहारलाई घुम्टोले छोप्नु पर्थ्यो र कसैलाई भेट्नु हुँदैन थियो। पुरै 2 वर्षसम्म उनले आफ्नो पालामा बस्नु पर्थ्यो, संसारमाबाट कटिएर आफ्नो दुःखमा एक्लै एक्लै। यो निश्चय ठिक यही कुरा थियो जुन उनले चाहेकी थिएनन्। उनको लागि यो भन्दा बढी रमाइलो केही हुन सक्थेन।
भन्ने कसलाई लाग्थ्यो? एक्लै हुनु डर बिना आफ्नो मन र आत्मा र आँसुलाई उनले कहिले माया गरेको एकमात्र व्यक्तिलाई समर्पित गर्नु। प्रिय दर्शक तथा श्रोताबिन मित्रहरू, तपाईँ यति बेला विश्व चर्चित प्रेम कहानी लैला मजनुको अडियो अनुवाद सुन्दै हुनुहुन्छ। अहिलेसम्म हामीले पार्ट 1, 2, 3 वाचन गरिसकेका छौँ भने यति बेला हामी पार्ट 4 को वाचन गरिरहेका छौँ। अब बाँकी अंशहरू यसरी सुरु हुन्छन्। बगैँचामा पातहरू आँसु जस्तै झरिरहेका थिए। फूलहरूले आफ्ना रङ्गीचङ्गी ग्रीष्मकालीन पहिरन फालेर शरदको गम्भीर पोसाक लगाएका थिए। चमेलीको चाँदीले आफ्नो चमक गुमाएको थियो। गुलाबले ग्रीष्मको विदाईमा पखुन्डीहरू रुँदै शोक गरिरहेको थियो। नरगिसले आफ्ना साथीहरूलाई विदाई गर्यो र प्रस्थानको तयारी गर्यो। आँधीको डरले समुद्री डुङ्गाहरू जस्तै फलफुलका रुखहरूले आफ्नो बोझा फ्याँकेर मालीहरूको स्याउ र अङ्गुर र बेरीहरू जम्मा गरेर आउँदै गरेको हिमपातबाट जोगाए। नदीहरू र तालहरूले आफ्नो न्यानोपन त्यागे, जबकि ग्रामीण इलाकाको रङले आफ्नो पन्नाको चमक छोडेर पहेँलो र फिक्का भयो। जसरी बगैँचा बिस्तारै ओइलायो, त्यसरी नै लैला पनि उनको वसन्तमा समाप्त भयो। भाग्यको जाडो औँलाले जीवनका सबैभन्दा कठिन परीक्षाहरूको चिसो स्पर्शले जाडो बन्यो। उनमा जीवनको आगो एकपटक उज्यालोसँग बलेको थियो। अब यो हावाको खेलौना भएको थियो, जुन कुनै पनि क्षणमा निभ्न सक्थ्यो। उनको चमकको पूर्ण चन्द्रमामा केवल एक फिक्का अर्धचन्द्र बाँकी थियो। उनको आचरणको बृहत साइप्रस रुखबाट केवल एक कमजोर छाया देखिन्थ्यो। लैला एक फूल थिइन जसले आफ्नो ताजापन गुमाएको थियो र आफ्ना पाखुन्डीहरू झरेको थियो। वास्तवमा लैला अब लैला थिएनन्। उनका अङ्गहरू ज्वरोले ग्रस्त थिए। उनको अनुहार र हातमा दागहरू र चिन्हहरू देखिए। उनको थकान यति ठुलो थियो कि उनी ओछ्यानबाट उठ्न सक्थिनन्। चाँडै नै उनलाई स्पष्ट भयो कि यो उनी संसारबाट अब धेरै समय बाँकी रहने छैन। उनलाई थाहा थियो कि मृत्यु नजिक छ, किनभने उनले कोठामा यसअघिको उपस्थिति महसुस गर्न सक्थिनन्। उनले उनको घाँटीमा यसको चिसो सास अनुभूति गर्न सक्थिन। प्रस्थानको समय आएको थाहा पाएर उनले आफ्नी आमा बाहेक कसैलाई भेट्न अनुमति दिइनन्। यो ढिलो हुनु अघि उनले आफ्नो रहस्य पहिलो र अन्तिम पटक खोल्ने निर्णय गरिन्। उनले आफ्नो आमाको हात समातिन् र भनिन्, प्रिय आमा, मेरो उज्यालो मधुरो हुँदैछ र म चाँडै मेरो अस्तित्वको मैनबत्ती निभ्नेछ। अन्धकारमा पर्नु र मेरो आत्मा लिनु अघि म मेरो मनमा भएको कुरालाई आवाज दिनै पर्छ। वास्तवमा मसँग आफूलाई हल्का गर्नु बाहेक अरू कुनै विकल्प छैन। दुःखले मेरो ओठको मुहर तोडिदिएको छ र म अब रोक्न सक्दिनँ। मलाई माया गर्ने व्यक्ति, जसको लागि मैले जिएँ र जसको लागि म अब मर्छु, टाढा छन् र मलाई सुन्न पनि सक्दैनन् होला उनले। तर तपाईँले मलाई सुन्न सक्नुहुन्छ प्यारो मम्मी, र तपाईँले मलाई सुन्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई राम्ररी सुन्न र मैले मागेको कुरा बिन्ती गर्छु। जब म मर्छु, मलाई दुलहीको पहिरनमा सजाउनुहोस्। म कुनै कफन वा बेर्न कपडा लगाउने छैन। मलाई दुलही जस्तै सजाउनुहोस् र मलाई सुन्दर बनाउनुहोस्। मेरा आँखा रङ्गाउन तपाईँले मेरो प्रेमीको खुट्टामुनिको धुलो लिनुपर्छ। नीलको सट्टा तपाईँले उनको दुःखको अन्धकार प्रयोग गर्नुपर्छ। गुलाब जलको सट्टा तपाईँले उनको आँसु प्रयोग गर्नुपर्छ र अत्तरको सट्टामा तपाईँले उनको दुःख प्रयोग गर्नुपर्छ। मेरो दुलहीको पहिरन रक्त रञ्जित हुनुपर्छ, शहादतको रङ्ग। के म प्रेमको शहीद होइन? रातो रङ्ग भोज र उत्सवको रङ हो। के म मृत्यु मेरो भोज होइन? के मेरो उत्सव होइन? त्यसपछि जब तपाईँले मलाई रातोमा सजाउनुहुन्छ, मलाई पृथ्वीको घुम्टोले छोप्नुहोस्। यो घुम्टो म कहिल्यै फेरि खोल्ने छैन। र त्यसपछि म पर्खनेछु। म उनको आगमनको पर्खाइमा रहनेछु, किनभने उनी आउनेछन्। त्यो अस्थिर यात्री, प्रेमको अनन्त घुमन्ते, मेरो चिहानमा बाटो फेला पार्नेछन् र त्यहाँ बसेर मलाई देखा पर्न बिन्ती गर्नेछन्। तर पृथ्वीको घुम्टो कहिल्यै उठ्ने छैन र सत्य आँसु रुनेछन्। मलाई सान्त्वना दिनुहोस् आमा, किनभने उनी मेरो साँचो मित्र हुन्। उनलाई राम्रो व्यवहार गर्नुहोस् र मलाई करुणा देखाउनुहोस्, मानव उनी तपाईँको आफ्नै छोरा हुन्। यो ईश्वरको खातिर र किनभने मैले उनलाई माया गरेँ, मैले उनलाई जीवनभन्दा बढी माया गरेँ र मेरो इच्छा यो हो कि तपाईँले पनि उनलाई माया गर्नुपर्छ। उनी मेरो सबै कुरा हुन् आमा, र म उनलाई तपाईँको हेरचाहका लागि सुम्पिन्छु।
लैलाले सास फेर्न खोजिन। उनको आँखा घुम्दै उनको हात्तीको दाँत जस्तो निधारमा मोती जस्तै पसिनाका दानाहरू बने। तर उनले अझै सक्नुभएको थिएन। उनको आवाज सासविहीन फुसफुसाहटमा झर्यो। उनले जारी राखिन्। अब उनी आउँछन्। तपाईँले उनलाई तुरुन्तै चिन्नुहुनेछ। जब उनी आउँछन्, उनलाई यो सन्देश दिनुहोस्, उनलाई भन्नुहोस्, अब जब लैलाले यो संसार छोडिन, उनले तिम्रो नाममा ओठमा लिएर छोडिन। उनको मृत्युको अन्तिम शब्दहरू तिमी र तिमी मात्रसँग सम्बन्धित थिए। मृत्युमा जीवनमा जस्तै उनी तिमी बाहेक कसैप्रति वफादार थिएनन्। उनले यो संसारमा तिम्रो दुःख बाँड्ने काम गरिन्, यो साझा गरिन् र अब उनले यो आफ्नो यात्राका लागि पोषणको रूपमा लिएर गइन्। उनको तिमीप्रतिको प्रेम उनको मृत्युसँगै मरेन। उनी जहाँ भए पनि उनी अझै तिमीप्रति लालायित छिन्। साँचो, तिमी यो पृथ्वीको घुम्टो छेदन गर्न र उनको आँखामा हेर्न सक्दैनौ, तर यदि तिमीले सक्यौ भने तिमीले देख्ने थियौ कि ती आँखाहरूमा अझै तिमीलाई खोजिरहेका थिए, अझै तिमीलाई खोजिरहेका छन्। उनीहरूको आँखाले धेरै कुरा बोल्छ। प्रत्येक तिम्रो नाममा लेखिएको, प्रत्येक तिम्रो स्मृतिमा समर्पित यो सन्देश हो जुन तपाईँले उनलाई भन्नुपर्छ है आमा। लैलाको ओठ काँप्यो र उनको गालामा आँसु बग्दै उनले आफ्नो प्रियतमको नाम अन्तिम पटक बोलिन्। उनको आवाज हराउँदा उनको आँखाको उज्यालो मधुरो भएर उनको आत्मा आफ्नो बन्धनबाट मुक्त भयो। लैलाको आमाले उनलाई मृत छोरीलाई आफ्नो काखमा राखिन्, उनलाई कसिएर समातिन्, मानौ उनको शरीरमा जीवन फिर्ता गर्न सकिन्छ। उनले आफ्नो ओठलाई आफ्नो छोरीको फिक्का गालामा दबाइन् र उनको कपाललाई माया गर्दै सुमसुम्याइन्, सधैँ उनको नाम फुसफुसाउँदै र दुःख र करुणाको सत्य आँसुहरू बगाउँदै। उनले संसार दिएर भए पनि आफ्नी प्यारी छोरीलाई केही क्षण थप समय दिन सक्थिन्। तर यदि उनले संसारको मालिक भए पनि कुनै कुराले लैलालाई जीवितहरूको भूमिकामा फिर्ता ल्याउन सक्थेन। केटी गइसकेकी थिइन् र उनलाई फिर्ता ल्याउन केही गर्न सकिन्थेन। मृत्यु यस्तो क्षेत्र हो जसबाट कुनै यात्री फर्कन सक्दैन। र जब आमा त्यहाँ रुँदै बसेकी थिइन् र नरम वर्षा सुरु भयो, मानौ स्वर्ग आफै पनि यो विलापमा सामेल भएको छ। लैलाको भविष्यवाणी सत्य साबित भयो। जब मजनुले आफ्नो प्रेमिकाको मृत्युको खबर सुने, ऊ झैँ कुहिरोभित्रको गर्जनिलो बादल आँधीबेरीले हतारिएको जस्तो उसको समाधितर्फ दौडियो। यो एक भयानक दृश्य थियो, एक यस्तो आत्मा जसलाई शोकले अपवित्र बनाएको थियो, एक यति गहिरो पीडा र पीडाले झुसिएको हृदय जसले मजनुलाई खरानी जस्तो भइसकेको बनाएको थियो। जो कोहीले उसलाई लैलाको समाधि स्थलमा देखे त्यति आतङ्कित भए कि भागे, जो पछि अरूबाट सुने। तिनीहरूले उसप्रति सहानुभूति व्यक्त गरेर रुन थाले। कोही पनि कठोर मन भएका व्यक्तिहरू समेत त्यस दिन देखेको वा सुनेको कुराले भावविह्वल नभएका थिएनन्। पहिला त मूल्यवान खजाना जोगाइराखेको सन्की सर्प जस्तै धुलोमा लोटिन थाल्यो। तर जब लैलाको मृत्यु पूर्ण रूपमा मनमा बस्न थाल्यो, मजनुन स्तब्ध भयो। निष्पलक आँखा जस्तै कोही सम्मोहनमा परेको कोही समय ऊ बसिरह्यो र न बोल्न सक्थ्यो न त हिँड्न सक्थ्यो। तर चाँडै भावनाहरूको बाँध फुट्यो र शोकको बाढी बग्न थाल्यो। मेरो प्रिय फुल, तिमी त फक्रन नपाउँदै ओइलियौ। दुर्भाग्यको कठोर पालाले तिम्रो वसन्तलाई शरदमा बदलियो। जुन आँखाले संसार देख्न थाल्नु पर्ने थियो त्यो नै सधैँको लागि बन्द भयो। भिड चुपचाप हेरिरह्यो। मजनु घुँडामा बसेर लैलाको समाधिमा अगाडि पछाडि हल्लिरहेको थियो, जसरी कुनै आत्माले नियन्त्रण गुमाएको जस्तो। उसका शब्दहरू जो तिनीहरूका लागि एक पागलको भ्रम जस्तै लाग्थे, प्रत्येक सासहरूसँगै अझ प्रबल र उन्मत्त बन्दै गए। ऊ फेरि बोल्यो, भन त, त्यहाँ अन्धकारमयमा तिम्रो अवस्था कस्तो छ? अब तिम्रो रूप के भयो? त्यो गालामा पर्ने कोठी, ती हरिण जस्तै आँखाहरू, तिम्रो रातको कालो र सुगन्धित कपाल कहाँ गयो? त्यो सबै सबै कुन रङका कपडा लगाइएको छ तिमीलाई मेरी प्यारी? अब तिमी को को आँखामा चम्कन्छौ? तिमी कसका आँखाका लागि बाँच्छौ? कसका मन तिमीले फेरि मोहिनी लगाउँछौ? कुन नदीको किनारमा सजाएकी छौ मेरो फुल? कसको काँडाको ओछ्यानमा तिमीले गुलाबको बगैँचामा बदलिएकी छौ?
एकचोटि भन त, मृत्युको त्यो अन्धकार गुफाभित्र तिम्रो आफ्नो समय कसरी बिताउँछौ तिमीलाई थाहा छैन। र जहाँ गुफा हुन्छ त्यहाँ सर्पहरू पनि प्रशस्त हुन्छन्। गुफा तिमी जस्तो चन्द्रमालाई पनि लाज लाग्ने रूपवलीको लागि उपयुक्त होइन, तर फेरि तिमी त भगवानको सबैभन्दा ठुलो खजाना हौ र खजाना लुकाउने उपयुक्त स्थान त फेरि गुफा नै त हो प्रिय। त्यसो भए अब तिम्रो जगडिएको खजाना हौ, तिमी गाडिएको खजाना हौ। यदि होइन भने धरतीमुनि गहिरो किन छौ? र सबै गाडिएका खजानामा एउटा सर्प हुन्छ। म तिम्रो त्यो सर्प हुँ। म तिमीलाई मेरो मृत्यु नआउन्जेलसम्म पहरा दिइरहनेछु। कति फेरिएकी छौ मेरो प्रियतमा, कति फेरिएकी छौ मेरो प्रियतमा। भाग्यका निर्दय हातहरूले तिम्रो मुटुमा आँधी चलाए र तिमीलाई दिग्भ्रमित भयौ। तिमी छुटकारा मात्र चाहन थाल्यौ, तर अब त्यो आँधी रोकिएको छ र तिमीले शान्त छौ, जसरी कुनै गहिरो इनारको पानी स्थिर हुन्छ। हो, तिमी मेरो आँखाबाट लुकेकी छेउ, तर मेरो हृदयले तिमीलाई देख्छ र कहिल्यै भुल्दैन। हो, तिमी यहाँ शारीरिक रूपमा छैनौ, तर तिमीले जीवनमा भोगेका पीडा र व्यथा सधैँ जीवित रहनेछन्। मजनुन कठोर हुँदै वरिपरि पुनः हेर्छ। प्रिय लैला, मेरो आत्माको उज्यालो, मजनुनले कराए। उनको आवाज पीडाले काँपिरहेको थियो। तिमीले मलाई किन एक्लै छोड्यौ यो संसारमा? अब मेरो लागि यो जेल हो र तिमी बिना म केवल एक भूत हुँ, छाया जस्तै भड्किरहेको। मेरो प्रेम तिमीप्रति कहिल्यै मर्दैन, तर यो शरीर अब यो दुःख सहन सक्दैन। तिमीले यो पृथ्वी छोड्यौ र मलाई पनि तिम्रो साथमा लैजाऊ प्रिय लैला। मजनुन दिनरात लैलाको चिहानमा बसे, न खाए न सुत्न नै सके। उनको शरीर कमजोर हुँदै गयो। उनको अनुहारमा जीवनको चमक हरायो। उनको कविताहरू जुन एक समय प्रेमको अमर गीत थिए, अब केवल दुःखको विलापमा परिणत भए। उनले आफ्ना अन्तिम शब्दहरू लैलालाई समर्पित गरे, उनको प्रेमको शाश्वतताको गवाही दिँदै। सबै मानिसहरू भागिसकेका छन्, त्यसलाई पागल र पागलपनको सम्झेर। तर मजनुन एक्लै थिएन। उसका पशु साथीहरू उभिएका थिए, शान्त निष्ठाका साथ उसलाई सम्हाल्दै। अनि अब ऊ फेरि मरुभूमिको पथतर्फ फर्कन्छ। ती पशुहरू पनि पछि पछि लाग्छन्। एक गम्भीर यात्रा मानिस र जनावरको, जसमा मजनु अगाडि अगाडि एक मर्मस्पर्शी गीत गाउँछ। मृत्युलाई जित्न सक्ने एक मात्र शक्ति हो प्रेमको गीत। उसको करुण स्वर पहाडहरूमा गुन्जन्छ र मरुभूमिको बालुवाले पनि त जसरी उसको शोक दोहोऱ्याइरहे झैँ लाग्छ र ऊ गाउँदै हिँड्छ, रगतका आँसु झार्दै हिँड्छ, धरतीमा रातो धर्सो बनाउँदै अघि बढ्छ। तर अब मजनुलाई मरुभूमि परायो लाग्न थाल्छ। कहिलेकाहीँ उसमा लैलाको समाधिमा फर्कन झन प्रबल इच्छा जाग्छ र ऊ दौडेर त्यहाँ पुग्छ, उसका पशुहरू सँगै बाढी झैँ उफ्रँदै र त्यस उपत्यकामा झर्छ जहाँ लैला सधैँका लागि सुतेकी छिन्, कहिले नउठ्ने गरी। त्यहाँ उसले धरतीमा न्यानो चुम्बनहरू अर्पण गर्छ र ती सम्पूर्ण तीर्थयात्राका बीचमा मजनुन आँसु र मुक्तका भावनासँगै उसकी स्वर्गकी परीसँग संवाद गर्छ। उसका पशुहरू नजिकै पहरा दिन्छन्। मजनुको तीर्थयात्राको कुनै तालिका थिएन, त्यसैले लैलाका आफन्त र साथीहरू गोरस्थान आउने छोडे। उनीहरू डराउँथे कि कसैले पनि चेतावनी बिना एक पागल अचानक देखा पर्नेछ र उनी भन्थे, कसले चाहन्थ्यो र एक पागल सिंहको आक्रमण झेल्न या एक रेबिज लागेको कुकुरको टोकाई, जसले मृत्युको दिशामा यति तीव्र गतिमा यात्रा गर्यो। तर जति छिटो ऊ अघि बढ्यो, त्यति नै मृत्यु पनि उसबाट टाढा झैँ लाग्यो। अब ऊ संसारको एक यात्री मात्र थियो, अन्तिम विश्रामको एक मात्र थलो लैलाको समाधि त्यसतर्फ हतारिँदै। तर त्यो यात्राको बाटो ढुङ्गा र काँडाले भरिएको थियो, जसको जीवनको फसल जलेर खरानी भइसकेको थियो र अब भाग्यको भारी चक्कीले उसलाई हड्डीहरूले पिस्दै धुलोमा परिणत गर्दै थियो। बिस्तारै ऊ कमजोर हुँदै गयो अनि अन्ततः एक दिन ऊ बुझ्न पुग्यो कि ऊ मृत्युको अन्तिम सीमामा आइपुगेको छ। धेरै मेहनतले अन्तिमपल्ट उसले आफूलाई लैलाको समाधिसम्म तानेर लग्यो। साँझ परिसकेको थियो। आकाश निलो कालो रङमा रङ्गिएको थियो। तारा ताराहरूले भरिएको थियो।
आकाशगङ्गा जस्तो तीव्र गतिमा बगिरहेको नदी झैँ देखिन्थ्यो र चाँडै मजनुको जीवन डुङ्गा अन्तिम पटक लङ्गर फाल्ने थियो र उसको आत्मा त्यही नदीमा विलीन भएर अन्तिम यात्रामा जाने थियो र ऊ थाकेको अवस्थामा लैलाको समाधिको छेउमा बस्यो। उसले आफ्नो अनुहार उठाएर हातहरू आकाशतर्फ फैलाउँदै प्रार्थना गर्न थाल्यो। हे ईश्वर, समस्त प्राणीहरूको सृष्टिकर्ता, तपाईँको नाममा विनम्र प्रार्थना गर्दछु। मलाई यो जीवनको बोझबाट मुक्त गर्नुहोस्, मलाई स्वतन्त्र बनाउनुहोस् र मेरो प्रिय प्रेमिकातर्फ जान दिनुहोस्। मलाई यो निर्दय संसारले बाँधेका डोरीहरूबाट खोलिदिनुहोस् र मलाई उड्न दिनुहोस्। त्यसपछि मजनुले आँखा बन्द गरे र लैलाको समाधिमा लम्पसार परे। उसको शरीरलाई धरतीसँग उसले बाँकी बचेको शक्ति अनुसार टाँस्यो। उसका सुक्खा ओठहरू शान्त प्रार्थनामा हल्लिरहे अनि अन्तत लैला मेरी मायालु भन्ने शब्दहरूका साथ उसको आत्मा स्वतन्त्र बन्यो र मजनु अब यो संसारमा रहेन। कसैले भन्छन् मजनुको शरीर लैलाको समाधिमा एक महिना रह्यो, अरूले भन्छन् एक वर्ष। जसले उसलाई त्यहाँ देखेका थिए कसम खाएर भन्थे ऊ मरेको होइन, केवल सुतिरहेको छ, किनभने मजनुका जनावरहरू ऊ सुतिरहेको सन्तानको जस्तो उसको रक्षा गर्दै बसिरहेका थिए। उनको विश्वास पनि लागिरहेको थिएन कि ऊ अब कहिल्यै उठ्ने छैन। प्रेमी प्रेमिकाहरूको समाधिको वरिपरि जनावरहरूको भिड देखेर मानिसहरू त्यहाँ जान डराउँथे, दूरबाट हेर्दै औँला ठड्याउँथे। मजनुन अझै पनि आफ्नो प्रेमिकाको चिहानमा सुतिरहेको छ भन्दै। यसरी जीवनमा जस्तै मृत्युमा पनि मजनु एक्लै रह्यो। यहाँसम्म कि उनको शिरमाथि घुम्ने गिद्धहरू समेत उसको नजिक जान आँटेनन्। अन्तत उसको शरीर माटोमै मिसियो, हड्डीका केही टुक्राहरू बाहेक केही पनि बाँकी रहेन। त्यसपछि बल्ल उसका जनावरहरू आफ्नो बाटोहरू लागे र आफ्नो मालिकलाई पछाडि छोडे। जनावरहरू गइसकेपछि मानिसहरू आए। दुवै पक्ष लैलाको कुल र मजनुको कुलतर्फका गहिरो शोकमा डुबेर समाधिमा उभिए। अन्तत उनीहरू मृत्युसँग एक भएका थिए। त्यसपछि एक नयाँ समाधि फलक बनाइयो र त्यसमा यो लेखिएको थियो, यो चिहानमा दुई प्रेमीहरू सुतिरहेका छन्, मृत्युकै अन्धकारमा अनन्त एक भएका, बिछोडमा पनि अटल, प्रेममा पनि सच्चा, स्वर्गमा एक मन एक आत्मा बनेका। यो चिहानमा एक प्रेमीहरू सुतिरहेका छन्, मृत्युकै अन्धकारमा अन्तत एक भएका, बिछोडमा पनि अटल, प्रेममा पनि र सच्चा स्वर्गमा पनि एक छन्, एक आत्मा बनेका छन्। प्रिय पाठकवर्ग, दर्शक तथा श्रोतावृन्द साथीहरू, तपाईँले यति बेला रिस्नेपको युट्युब च्यानल अन्तर्गत रहेर विश्व चर्चित प्रेमकथा लैला मजनुको नेपाली अडियो अनुवाद सुनिसक्नु भएको छ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र यदि वाचनको क्रममा केही त्रुटिहरू भएको भए कमेन्टमा आफ्नो प्रतिक्रिया छोड्न पनि नबिर्सनुहोला। यो कथा जुन दुःख र प्रेमले भरिएको छ, मानव हृदयको गहिराईको साक्षी हो। लैला र मजनुनको प्रेम यो संसारमा पुरा हुन सकेन, तर तिनीहरूको कथा अनन्तकालसम्म गाइन्छ। तिनीहरूको प्रेम यो संसारमा पुरा हुन सकेन। आत्मा अब मुक्त स्वर्ग झैँ बगैँचामा सधैँ सँगै रहन्छ, जहाँ कुनै दुःख वा बिछोडले तिनीहरूलाई छुन सक्दैन र यो संसारमा तिनीहरूको कथा प्रेमीहरूको लागि एक प्रेरणा बन्छ, जसले सिकाउँछ कि साँचो प्रेम मृत्युले पनि परास्त गर्न सक्दैन। धन्यवाद।